सोभिता गौतमले भनिन्, एजेण्डाभन्दा बाहिरका विषय उठाउँदा प्रभावकारी छलफल हुन सक्दैन। कानुन, न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले संसदीय समितिमा एजेण्डाभन्दा बाहिरका विषय उठाउँदा प्रभावकारी छलफल हुन नसक्ने बताएकी छिन्। प्रतिनिधि सभाको कानुन, न्याय तथा मानवाधिकार समितिको बैठकमा बोल्दै मन्त्री गौतमले समितिमा उठाइने विषयहरू स्पष्ट एजेण्डाभित्र हुनुपर्नेमा जोड दिएकी हुन्। उनले भनिन्, समिति र समितिको कार्यक्षेत्र जे हो त्यसमा सरकारलाई किन बोलाइन्छ भने सरकारले त्यो विषयमा आवश्यक तयारी गरेर जवाफ दिन सक्नुपर्छ। तर समितिमा राखिएका कुराहरू एजेण्डाभन्दा बाहिरबाट ल्याइयो भने त्यो प्रश्न र औचित्य प्रभावकारी ढङ्गले हुँदैन जस्तो मलाई लाग्छ। सरकारले यहाँ उठेका हरेक विषयहरूमा स्पष्ट ढङ्गले जवाफ दिन्छ। त्यो जवाफभित्र विषयवस्तु एजेण्डाभित्रकै भए सरकारलाई काम गर्न अझ सहज हुन्छ। उनले सरकारले समितिमा उठेका हरेक विषयमा स्पष्ट जवाफ दिने भए पनि विषय एजेण्डाभित्रै भए काम गर्न अझ सहज हुने बताइन्। मन्त्री गौतमले समितिको कार्यसम्पादन प्रभावकारी बनाउन सदस्यहरूबीच पूर्व समन्वय आवश्यक रहेको पनि उल्लेख गरेकी छिन्। समितिका एजेन्डा तय गर्नुपर्ने हो भने बैठक अघि नै सदस्यहरूबीच समन्वय भइसक्नुपर्छ। आकस्मिक रूपमा जानकारी गराएर बिना तयारी उपस्थित हुँदा प्रभावकारी प्रस्तुति सम्भव हुँदैन, उनले भनिन्। उनले समितिमा अनुशासन कायम गर्नुपर्ने आवश्यकता औँल्याउँदै सरकार र समिति सदस्य दुवैले आफ्नो जिम्मेवारीप्रति गम्भीर हुनुपर्ने बताएकी छिन्। मन्त्री गौतमले सरकारका मन्त्रालयहरू र संसदका समितिहरू फरक फरक कार्यक्षेत्रमा आधारमा स्थापना गरिएको उल्लेख गर्दै ती संरचनाहरूबीच स्पष्ट भूमिकाको पालना आवश्यक रहेको धारणा राखेकी छिन्।